नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार। शिक्षकहरूका जायज माग सम्बोधन गर्न सरकार तयार रहेको प्रधानमन्त्री ओलीको भनाई। आन्दोलन छाडेर वार्तामा आउन आह्वान। सहकारी ठगी मुद्दामा रासोपा सभापति लामिछाने जेल चलान। तल्लो अदालतको आदेश विरुद्ध माथिल्लो अदालत जाने भनाई। बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि राष्ट्र बैंकले खिच्यो 35 अर्ब रकम। 23 दिनका लागि उक्त रकम खिचेको राष्ट्र बैंकको भनाई। युक्रेनसँग शान्ति सम्झौता गर्न अस्वीकार गरे रुस विरुद्ध कडा कदम चाल्ने फ्रान्सको चेतावनी। अमेरिका र युरोप शान्तिको पक्षमा रहेको उल्लेख। र हङकङमा हुने T20 अन्तर्राष्ट्रिय क्रिकेट खेल्न जाने नेपाली टोलीलाई विदाई। नेपालले बुधबार कतार, बिहिबार कुवेत र शनिबार हङकङसँग खेल्ने। अब समाचार विस्तारमा। विद्यालय शिक्षा ऐन जारी गर्न माग राख्दै शिक्षकहरूले शैक्षिक हडताल गर्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। शिक्षकहरूले सोमबार काठमाडौँको बबरमहल माइतीघर क्षेत्रमा मुखमा कालो मास्क लगाएर मौन प्रदर्शन गरेका हुन्। काठमाडौँ केन्द्रीय सडक आन्दोलन गरेको नेपाल शिक्षक महासंघले सोमबारदेखि शैक्षिक हडताल गरेका छन्। महासंघले यसअघि आफूहरूसँग भएको सहमतिका आधारमा छिटोभन्दा छिटो विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने जनाएको छ। आन्दोलनका लागि देशैभरका शिक्षकहरू काठमाडौँमा केन्द्रित भएका छन्। उनीहरूले शिक्षा क्षेत्रको सुधारका लागि विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने एक सूत्रीय माग पूरा नभएसम्म आन्दोलन जारी रहने जनाएका छन्। आफूहरूको मागका विषयमा प्रधानमन्त्रीले सम्बोधन नगरेसम्म आन्दोलन नरोकिने महासंघको भनाइ छ। महासंघले घोषणा गरेको शैक्षिक हडताललाई विभिन्न शिक्षक संघले समेत समर्थन गरेको छ। शैक्षिक हडतालका कारण शैक्षिक गतिविधि प्रभावित भएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत शिक्षकहरूको माग सरकारले सम्बोधन गर्ने बताएका छन्। उनले देशमा भइरहेको आन्दोलन, आगजनी तथा तोडफोडका घटनाले देश अझै संक्रमणकालमै रहेको देखाउने पनि बताए। पछिल्लो समय आन्दोलनमा रहेका शिक्षकहरूलाई वार्तामा आउन आह्वान गर्दै ओलीले शिक्षकहरूको जायज माग सम्बोधन गर्न सरकार तयार रहेकाले आन्दोलनको आवश्यकता नभएको उनको भनाइ छ।
शिक्षक आन्दोलन चलेको छ, किन चलाउनु भएको हो शिक्षक साथीहरूले मलाई थाहा छैन। म प्रधानमन्त्री छु, म भनिराखेको छु, जायज मागहरू लिएर कोही आउँदाखेरि आन्दोलन गरिरहनु पर्दैन, हामी त्यसको समाधान दिन्छौँ, हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ। दुःख पाउनु पर्दैन, सडकमा गएर सुत्नै पर्दैन।
साथै उनले लोकतन्त्रमा आन्दोलन गरेर सरकार समक्ष आफ्ना माग राख्ने अधिकार भए पनि अनावश्यक आन्दोलन उचित नभएको बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भारत नेपालमा राजतन्त्र फर्काउने पक्षमा नरहेको बताएका छन्। गणेशमान सिंह फाउन्डेसनले सोमबार काठमाडौँमा आयोजना गरेको नेपाल भारत सम्बन्ध सुदृढ गर्न भारतका पूर्व प्रधानमन्त्री चन्द्रशेखरजीले पुर्याएको योगदान विषय गोष्ठीमा बोल्दै सभापति देउवाले यस्तो बताएका हुन्। नेपालमा राजसंस्था पुनर्स्थापनाका लागि भारतले उचाल्यो भन्ने हल्ला झुटो रहेको बताउँदै उनले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले समेत नयाँ दिल्ली स्थित नेपाली दूतावासमा गएर आफू राजतन्त्र फर्काउने पक्षमा नरहेको स्पष्टीकरण दिइसकेको पनि बताएका छन्। आदित्यनाथले राजा फर्काउने अभियान नरहेको भनेको भन्दै सभापति देउवाले भारत नेपाल गणतन्त्र र प्रजातन्त्रको पक्षमा रहेको स्पष्ट भएको पनि बताए।
एउटा कुरा के स्पष्ट छ भनेदेखिलाई चन्द्रशेखरजीले नेपालमा प्रजातन्त्र प्राप्तिका लागि धेरै ठुलो सहयोग गर्नुभएको छ, उहाँको धेरै ठुलो योगदान छ। त्यसकारण चाहिँ नि चन्द्रशेखरजीले जो नेपालमा चाहिँ भारतमा पनि त्यसको चाहिँ आवाज उठाउनुभयो, लाग्नुभयो, नेपालमा आफै पनि आउनुभयो, चन्द्रशेखरजी आएपछि चाहिँ नि नेपालमा पनि युवा पुस्तामध्ये ठुलो उत्साह भयो।
यता उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपाल भारत बीचको सम्बन्ध सधैँ मजबुत र सन्तुलित बनाउनु पर्नेमा जोड दिएका छन्। उप प्रधानमन्त्री सिंहले नेपाल भारत बीचको सम्बन्ध सुदृढ गर्नुमा भारतीय पूर्व प्रधानमन्त्री चन्द्रशेखरको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको समेत बताएका छन्।
जेसुकै होस्, जसको पार्टीको सरकार भारतमा होस् या नेपालमा होस्, तर सम्बन्ध भनेको के हो भन्दाखेरि रिलेसनसिप त्यो चाहिँ के हो भन्दाखेरि दुवै देशबिच चाहिँ मजबुत र राम्रोसँग ब्यालेन्स रूपमा चाहिँ हामीले चाहिँ राख्यो भने यो चाहिँ के हो भन्दाखेरि दुवै देशलाई चाहिँ हित हुने कुरामा हामीले चाहिँ त्यतातिर चाहिँ जोड चाहिँ हामीले चाहिँ गर्नुपर्छ।
त्यस्तै नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले नेपाल भारत बीचको सम्बन्ध बहुआयामिक रहेको बताएका छन्। उनले नेपाल र भारत नजिकका साथी भएका कारण कुनै पनि विषयमा रहेका समस्याहरू संवाद मार्फत समाधान गर्न सकिने उल्लेख गर्दै विश्व परिस्थितिमा आएको गतिशीलताले नेपाल भारतसँगै दक्षिण एसियालाई नै सहकार्य र पारस्परिक समझदारीको बाटोमा अगाडि बढ्नको लागि आह्वान गरिरहेको उनको भनाइ छ।
भारतले जसरी तरक्की गरिरहेको छ त्यो तरक्कीसँग नेपाल पनि कुनै न कुनै हिसाबले जोडिन चाहन्छ। उसको आर्थिक विकाससँग, छरछिमेकमा आइरहेका विकासहरूसँग जोडिँदै छोटो समयमा जनतालाई एउटा सुखी जीवन दिने नेपाली जनताको अथवा नेपालका राजनीतिक दलहरूको चाहना छ। नेपालको यो विकासको क्वेस्टमा, नेपालको विकासको चाहनामा, छिटो रूपान्तरण चाहने नेपालको चाहनामा भारत अझ बढी उदार भएर सहयोगी बनोस्।
फरक प्रसङ्गमा बोल्दै उपमहासचिव गेवालीले लोकतन्त्रको विकल्प सुदृढ लोकतन्त्र मात्र हुन सक्ने बताए। सहकारी ठगी एवं संगठित अपराधको मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने जेल चलान भएका छन्। प्रहरीले आज जिल्ला अदालत उपस्थित गराएपछि लामिछानेलाई जिल्ला कारागार पठाइएको रूपन्देही प्रहरी प्रमुख एसपी रञ्जित सिंह राठौरले जानकारी दिएका छन्। उच्च अदालत तुलसीपुरको बोटोली जलासले लामिछानेलाई चैत्र 22मा जिल्ला अदालत रूपन्देहीको निर्णय उल्टाएर थुनामा पठाउने आदेश दिएको हो। शुक्रबार आदेश आए लगतै प्रहरीले लामिछानेलाई काठमाडौँबाट पक्राउ गरी भैरहवा पुर्याइएको थियो। रूपन्देहीको सुप्रिम सहकारीबाट लामिछाने सहित 42 जनाले 55 करोड रुपैयाँ अपचलन गरेको भन्दै मुद्दा दायर भएको थियो। लामिछाने विरुद्ध कास्की, काठमाडौँ, चितवन र पर्सामा पनि सहकारीको रकम संगठित तवरमा ठगी गरेको आरोपमा मुद्दा दायर भएको छ। पर्सा बाहेक सबै ठाउँमा उनलाई धरौटीमा छोड्न आदेश दिएको थियो। तर रूपन्देहीको सहकारी ठगीको मुद्दामा धरौटीमा छोड्ने विषयलाई उच्च अदालतले उल्टाइदिएको छ। लामिछाने केही दिन अघि मात्र रासोपा सभापतिको जिम्मेवारीमा फर्किएका थिए। उनकै सभापतित्वमा रासोपा केन्द्रीय समितिको बैठक पनि बसेको थियो। प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानव अधिकार समितिले मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने मानिसको मानव अधिकारको अवस्थाबारे स्थलगत अध्ययन गर्ने भएको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले विभिन्न निकुञ्ज अन्तर्गतको मध्यवर्ती क्षेत्रको 4 किल्लाभित्र बसोबास गर्ने मानिसहरूको मानव अधिकारको अवस्थाबारे अध्ययन गर्न 4 समूह बनाएको छ। समितिले ढोरपाटन शिकार आरक्षण, बर्दिया राष्ट्रिय निकुञ्ज, शुक्लाफाँट राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज र कोशी टप्पु वन्यजन्तु आरक्षण अन्तर्गतको मध्यवर्ती क्षेत्रको 4 किल्लाभित्र बसोबास गर्ने मानिसहरूको मानव अधिकारको अवस्थाबारे अध्ययन गर्ने समिति सभापति विमला सुवेदीले बताएकी छन्। उनले ढोरपाटन शिकार आरक्षण अन्तर्गतको मध्यवर्ती क्षेत्रको 4 किल्लाभित्र बसोबास गर्ने मानिसहरूको मानव अधिकारको अवस्थाबारे अध्ययन गर्न सभापति सुवेदी सहित सांसदहरू जीवन परियार, पूर्णबहादुर घरती, महेश कुमार बर्तौला, शेरबहादुर कुँवर, नैनकला थापा र सन्तोष परियारलाई जिम्मेवारी दिएको पनि जानकारी दिएका छन्।
आरक्षण अन्तर्गतको मध्यवर्ती क्षेत्रको 4 किल्लाभित्र बसोबास गर्ने मानिसहरूको मानवाधिकारको अवस्थाका सम्बन्धमा 2082 साल वैशाख, यसलाई हामीले वैशाखमा गर्ने भनेका छौँ। यो डेट चाहिँ यहाँ पछि हामी राख्नेछौँ। त्यस स्थलगत अवलोकन गरी समिति समक्ष सुझावसहितको प्रतिवेदन पेश गर्न न्याय बमोजिमको मान्य सदस्यहरूलाई जिम्मेवारी प्रदान गर्नेछौँ।
बर्दिया राष्ट्रिय निकुञ्ज तथा शुक्लाफाँट राष्ट्रिय निकुञ्ज अन्तर्गतको मध्यवर्ती क्षेत्रको चार किल्लाभित्र बसोबास गर्ने मानिसहरूको मानव अधिकारको अवस्थाबारे अध्ययन गर्न सांसदहरू विमला सुवेदी, ध्रुव बहादुर प्रधान, सन्तोष परियार, सोभिता गौतम र सुहाङ नेम्वाङलाई दिएको छ। चितवन राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय निकुञ्ज अन्तर्गतको मध्यवर्ती क्षेत्रको चार किल्लाभित्र बसोबास गर्ने मानिसहरू मानव अधिकारको अवस्थाबारे स्थलगत अध्ययन गर्न सांसदहरू रामकुमार राई, सुशीला थिङ, चन्द्रबहादुर विश्वकर्मा, गोमा सापकोटा र रन्जुकुमारी झालाई जिम्मेवारी दिएको छ। त्यसैगरी कोशी टप्पु आरक्षणको मध्यवर्ती क्षेत्रको चार किल्लाभित्र बसोबास गर्ने मानिसहरूको मानव अधिकारको अवस्थाबारे स्थलगत अध्ययन गर्न सभापति सुवेदी सहित सांसदहरू नागिना यादव, पुष्पबहादुर शाह, शेरबहादुर देउवा, सुनिल कुमार शर्मा र प्रतीक्षा तिवारीलाई दिएको छ। आवश्यक छलफल गरी सांसदहरूको नामावली फेरबदल गर्न सकिने समेत बताइएको छ। स्थलगत अध्ययनमा जाने टोलीहरूले सुझावसहितको प्रतिवेदन समिति समक्ष बुझाउनु पर्ने सभापति सुवेदीले बताएका छन्। राष्ट्रिय सूचना आयोगले सूचनाको हक सम्बन्धी नियमावली 2065 अनुगमन निर्देशिका 2076 र आयोगबाट जारी भएका अन्य निर्देशिका एवं कार्यविधिहरूमा संशोधन एवं समसामयिक सुधार सहितको प्रतिवेदन पेश गर्न समिति गठन गर्ने भएको छ। आयोगले सूचनाको हक सम्बन्धी ऐन 2064ले आयोगले आवश्यकता अनुसार कार्यालय खोल्न सक्ने कानुनी व्यवस्था गरेको सन्दर्भमा संगठन तथा व्यवस्थापन सर्वेक्षणको लागि सैद्धान्तिक सहमति सहित प्रक्रिया अगाडि बढाउने आयोगको निर्णय छ। पत्रकार सम्मेलनमा राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त डाक्टर सुरेश प्रसाद आचार्यले यस अतिरिक्त आयोगका नियमित कामहरू अन्तर्गत सूचना अभियन्ताहरूको पुनरावेदन लिने तदनुसार आदेश गर्ने काम भइरहेको बताएका छन्।
तपाईहरुलाई थाहा नै छ, आयोगका केही नियमित कामहरू छन्। आयोगका नियमित कामहरू अन्तर्गत सूचना अभियन्ताहरूको पुनरावेदन लिने र तदनुसार आदेश गर्ने काम भइरहेकै छ। पछिल्लो एक महिनाको अवधिमा सूचनाको हक सम्बन्धी 14वटा पुनरावेदन प्राप्त भएका छन्।
स्थापना दिवसकै सन्दर्भमा उत्कृष्ट सूचना अधिकारी छनौटको लागि आवेदन आह्वान गर्दै गोरखापत्र र आयोगको वेबसाइट मार्फत 2081 फागुन 27मा सूचना प्रकाशन गरिएको जानकारी दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले धुवाँ उत्सर्जन मापदण्ड विपरीतका सवारी साधनहरू चलाउन नदिने प्रतिबद्धता जनाएका छन्। उनले मापदण्ड विपरीतका गाडीहरूको कारण यात्रुवाहक सवारी साधनहरूमा समेत प्रभाव परेको र गृह मन्त्रालयसँग बसेर आवश्यक कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइने पनि बताएका छन्। मालवाहक सवारी साधनहरूको विषयमा समेत सरकारको ध्यानाकर्षण भएको बताउँदै उनले मालवाहक गाडीहरूको नापतोलबारे अध्ययन गर्न कार्यदल बनाएको र उक्त समस्या छिट्टै समाधान गरिने पनि बताए। निर्माणाधीन नारायणगढ बोटोल सडक खण्डको दाउन्ने खण्डमा यात्रुवाहक सार्वजनिक सवारी चलाउन सहज वातावरण निर्माण गर्ने समेत प्रतिबद्धता व्यक्त गरेका छन्।
त्यसमा हामीले केही केही त कारवाही पनि गऱ्यौँ त्यति बेला, तर अब यो विकृति चाहिँ यथावतै छ भनेर यहाँहरूले भन्नुभएको छ र हामीलाई पनि त्यस्तो लागेको छ। यसलाई हामी मापदण्ड विपरीतका गाडीलाई रोक्नका लागि हामी लाग्छौँ। यो एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र गृह मन्त्रालयसँग पनि बसेर यसको बारेमा हामी कुरा गर्छौँ।
यता यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय सुवारले वायु प्रदूषण बढ्नुमा सार्वजनिक सवारी साधनको मात्र नभई निजी र व्यक्तिगत गाडीहरूको योगदान पनि उत्तिकै रहेको बताएका छन्। सार्वजनिक यातायात भन्दा संस्थागत र निजी सवारी साधनको कारण बढी वायु प्रदूषण भइरहेको बताउँदै उनले मोटरसाइकलहरूलाई समेत वायु प्रदूषणको मापदण्डभित्र राखेर चेक जाँच गर्न माग गरेका छन्।
मापदण्डभित्र ल्याएर त्यसको चेक जाँच गर्नुपर्नेछ। त्यो त मैले अस्ति कार्यवाहक प्रधानमन्त्रीजीको उसमा राखेको थिएँ। यो हेभी भल्युम छ कि, र यहाँ सार्वजनिक यातायात भन्दा पनि प्राइभेट र निजी सवारी साधनहरू बढी मात्रामा छन्। त्यसलाई पनि एउटा मापदण्ड बनाएर चाहिँ त्यो जोर कि बिजोर जुन कुरा उठेको चाहिँ ती सवारी साधनका लागि हो। सार्वजनिक यातायात त न्यून छ, त्यसले चाहिँ पब्लिकलाई चाहिँ सुविधा नै दिने हो।
निर्माणाधीन सडकहरूमा मालवाहक सवारी साधनमा रोक लगाएर भए पनि सार्वजनिक सवारी साधन चल्ने वातावरण मिलाउनु पर्नेमा व्यवसायीहरूको जोड रहेको छ। सरकारवालाहरूको सगरमाथा बेस क्याम्पमा प्रयोग गरिने विलासी सामान प्रयोगमा रोक लगाउन सरकारको ध्यानाकर्षण गराएका छन्। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै सरकारवालाहरूले हिमाल चढ्न जाँदा पनि आरामदायी जीवन बिताउन खोज्ने परिपाटीका कारण हिमालहरू बढी जोखिममा परेको दावी गरेका हुन्। उनीहरूले बेस क्याम्पमा लग्जरी जीवनशैलीका लागि प्रयोग हुने सामग्री प्रयोगमा रोक लगाउन सरकारलाई सुझाव दिएका छन्। हिमाली पर्यटन व्यवसायी एवं पथ प्रदर्शक गाइड दावा टासी शेर्पाले हिमाली क्षेत्रमा लग्जरी मेसिनहरूको प्रयोग गर्ने गरिएको उल्लेख गर्दै त्यसबाट उत्पन्न समस्याको दोष जलवायु परिवर्तनलाई दिने गरिएको गुनासो गरेका छन्। शेर्पाले धेरै मानिसहरू हिमाल आरोहणका लागि जाँदा हिउँ पग्लिएर हिमालले थेग्न नसकेको भनेर गलत प्रचार गरिएको दावी समेत गरेका छन्।
अरू टुरिस्टेड एरियामा, अरू देशहरूमा अथवा अरू ठाउँमा दिनमा हजारौँ सङ्ख्या हुँदाखेरि चाहिँ, दिनको हजारौँ सङ्ख्यामा चाहिँ उपस्थित हुँदाखेरि चाहिँ क्लाइमेट चेन्ज असर नगर्ने। एभरेस्टमा एक दिन एकजना व्यक्तिले खिचेको फोटोको भरमा अब चाहिँ सकेन, मैले हिमाल धान्नु सकेन, अब चाहिँ नम्बर कम गर, 400-500 जनाले चढ्दा गर्दाखेरि चाहिँ 2 दिन 3 दिनको वेदर विन्डो पाउँछौँ।
जलवायु विज्ञ पपुलर जेन्टलले जलवायु न्यायको मुद्दा विश्वव्यापी रूपमा पेचिलो बन्दै गएकोले त्यस सम्बन्धमा राष्ट्रको आफ्नै रणनीति हुनुपर्नेमा जोड दिए। UNFCCCमा माउन्टेनको विषयमा चर्चा हुने गरेको भए पनि मूल मुद्दा बन्न नसकेको उल्लेख गर्दै मूल मुद्दा नबनेसम्म यसमा अन्तर्राष्ट्रिय लगानी बढ्न नसक्ने तर्क गरे।
मात्रै होइन, डाउन स्ट्रिममा बस्ने 1.6 बिलियनभन्दा बढी पपुलेसनलाई फ्रेस वाटर हामीले दिइरहेका छौँ माउन्टेन रिजनबाट। यो संसारमा अरू यति ठुलो फ्रेस वाटरको सोर्स कहीँ पनि छैन। अर्कोतिर यो बायोडाइभर्सिटी जुन डिक्लाइन हुँदैछ अहिले, यो बायोडाइभर्सिटीबाट पाउने जुन सर्भिसहरू छ, यो सर्भिसहरू एकदमै महत्त्वपूर्ण छ। त्यस्तै गरेर एयर कुलिङको काम जुन माउन्टेनले गरिरहेको छ, यो केही इक्जाम्पलहरू मात्रै हो।
यता इसिमोड प्रमुख पेमा ग्यामासोले सांस्कृतिक र धार्मिक रूपमा पनि माउन्टेनको निकै ठूलो महत्व रहेको उल्लेख गर्दै हिमालको संरक्षणमा सबैले योगदान दिनुपर्ने उल्लेख गरेका छन्। उनले हिउँ पग्लिएको विषय जलवायु परिवर्तनका कारण मात्रै नभएको भन्दै मानवीय गतिविधिहरूलाई पनि पुनः मूल्याङ्कन गर्नुपर्नेमा जोड दिएका छन्।
अहिलेसम्म we have been getting everything from the mountains, nourishment. We have been nurtured, we have been sheltered, we have been protected. We had our income, employment from the mountains. And now it's time to give back to the mountains. Till now we have been extracting from the mountains, exploiting the mountains, abusing the mountains. So only sages and seers used to go there to find peace and solace.
पूर्व सचिव मधुकुमार मरासिनीले जलवायु परिवर्तनका असर कम गर्न सरकार र अन्तर्राष्ट्रिय समुदायका मात्रै मुख ताक्ने नभई आफ्नो ठाउँबाट सबैले भूमिका खेल्नुपर्नेमा जोड दिएका छन्। सहकारी लघुवित्त बैंक तथा मिटर ब्याज पीडितहरूले सोमबार काठमाडौँमा प्रदर्शन गरेका छन्। सोमबार बिहान सहकारी लघुवित्त बैंक तथा मिटर ब्याज पीडितहरूले शान्ति बाटिकादेखि राष्ट्रपति भवन शीतल निवास नजिकसम्म प्रदर्शन गरेका हुन्। सहकारी पीडितहरूले शीतल निवास अगाडि नै धरना दिने उद्देश्य बनाए पनि प्रहरीले निषेधित क्षेत्र तोड्न भने दिएन। उनीहरूले समग्र वित्तीय शोषणको अन्त्य गर, वित्तीय माफियाहरूलाई संरक्षण गर्ने राजनैतिक दल मुर्दाबाद, पीडितहरूको बचत अपचलन गर्ने ठगहरू, विश्वासघातीहरूको सात पुस्ते सम्पत्ति जफत गरेर शीघ्र पीडितहरूलाई फर्काउने काम गर, सहकारी संस्थाको अनुगमन, नियमन र नियन्त्रण नगर्ने यो नालायक सरकार हो भन्दै प्रदर्शन गरेका छन्। साथै सहकारीको 2.75 खर्ब रुपैयाँ खानेर सहकारी मार्फत ठगी र संगठित अपराध गर्न विभिन्न पार्टीका नेता र कार्यकर्ता हुन् जस्ता प्लेकार्ड बोकेर उनीहरूले नाराबाजी समेत गरेका थिए। अब अर्थ समाचार।
नेपाल राष्ट्र बैंकले फेरि 35 अर्ब खिचेको छ। बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि नेपाल राष्ट्र बैंकले आज बैंकिङ प्रणालीबाट 35 अर्ब रुपैयाँ तरलता खिचेको हो। निक्षेप सङ्कलन उपकरण बोल कबोल मार्फत 23 दिन अवधिका लागि 35 अर्ब रुपैयाँ तरलता खिचेको राष्ट्र बैंक मौद्रिक व्यवस्थापन विभागले जनाएको छ। राष्ट्र बैंकले बोलकबलमा ल्याउन निक्षेप सङ्कलन उपकरणमा लगानी गर्न चाहने बैंक तथा वित्तीय संस्थाले घटीमा 10 करोड र बढीमा 5 करोड रुपैयाँले भाग गर्दा निशेष भाग जाने गरी कुल आह्वान रकमसम्म आवेदन पेश गर्न सक्नेछन्। उक्त निक्षेप सङ्कलन उपकरणमा लगानी गर्ने बैंकले त्यसलाई राष्ट्र बैंक बाहेक अन्य बैंक तथा वित्तीय संस्थामा धितोको रूपमा प्रयोग गर्न सक्नेछन्। निक्षेप सङ्कलन उपकरणको ब्याजदर बोलकबलबाट तय हुनेछ। निक्षेप सङ्कलन उपकरणको बोलकबलमा नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्। निक्षेप सङ्कलनको बोलकबलमा निक्षेप बापत जम्मा गर्न चाहेको रकम र ब्याजदर दशमलव पछिको हकमा 4 अङ्कसम्म उल्लेख गर्न राष्ट्र बैंकले भनेको छ। साताको कारोबारको पहिलो दिन आज शेयर बजारमा भारी अङ्कको गिरावट आएको छ। नेप्से परिसूचक आज 32.45 अङ्कले घटेर 2670.94 को बिन्दुमा पुगेको छ। सोमबार 322 कम्पनीका 55,712 पटकको कारोबारमा 1,01,04,866 किता सेयर खरिद बिक्री भएको छ, जसमा कारोबार रकम 5 अर्ब 65 करोड 89 लाख 73 हजार रुपैयाँ रहेको छ। 23 कम्पनीको सेयर मूल्य बढ्दा 221 कम्पनीको मूल्य भने घट्यो। 13 उपसमूह सबै राताम्य हुँदा आज हिमालयन री इन्सुरेन्सका लगानीकर्ताले भने कमाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले युक्रेनसँग शान्ति सम्झौता गर्न अस्वीकार गरेपछि रुस विरुद्ध कडा कदम चाल्ने चेतावनी दिएका छन्। अमेरिका र युरोप शान्ति स्थापनाको पक्षमा रहेको तर रुसले युक्रेनमा बालबालिका र सर्वसाधारण मारिरहेको भन्दै उनले युद्ध रोक्न रुस नमानेमा कडा कदम चाल्ने चेतावनी दिएका हुन्।
युक्रेनसँगको युद्धलाई रुसलाई सघाउन उत्तर।
3 दिनअघि युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको गृह सहर क्रिभी रिहमा रुसले मिसाइल आक्रमण गर्दा 9 बालबालिकासहित 20 जना सर्वसाधारणको ज्यान समेत गएको थियो। रुस युक्रेन युद्ध अन्त्यका लागि मध्यस्थ गरिरहेको अमेरिकाले सुरुमा 30 दिनको युद्धविराम गर्ने प्रस्ताव गरेको थियो। युक्रेनले अमेरिकाको प्रस्ताव सुरुवातमै स्वीकार गरे पनि रुसले सहमति नजनाउँदा युद्धविराम हुन सकेको छैन। रुस ऊर्जा संरचनामा आक्रमण नगर्न र ब्ल्याक सीमा जहाज सञ्चालन गर्न सहमत भए पनि अस्थायी युद्धविराममा सहमत भएको छैन। अब खेल समाचार। हङकङ चाइनाको आयोजनामा हुने 4 देशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता खेल्ने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय टिमको विदाई गरेको हो। नेपालले हङकङमा हुने 4 देशीय टी20 क्रिकेट प्रतियोगिताका लागि शनिबार रोहित पौडेलको कप्तानीमा 14 सदस्यीय अन्तिम टोलीको घोषणा गरेको हो। छनौट भएका खेलाडीमा आसिफ शेख, कुशल भुर्तेल, लोकेश बम, बसिर अहमद, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, गुलशन झा, सोमपाल कामी, करण केसी, नन्दन यादव, ललित राजवंशी, साहब आलम र रिजन ढकाल छन्। बसिरले 2 र नन्दनले 3 वर्षपछि राष्ट्रिय टोलीमा पुनरागमन गरेका हुन्। प्रतियोगितामा नेपालले बुधबार कतार, बिहिबार कुवेत र आउँदो शनिबार हङकङसँग खेल्दैछ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। शिक्षकहरूका जायज माग सम्बोधन गर्न सरकार तयार रहेको प्रधानमन्त्री ओलीको भनाई, आन्दोलन छाडेर वार्तामा आउन आह्वान। सहकारी ठगी मुद्दामा रासपा सभापति लामिछाने जेल चलान, तल्लो अदालतको आदेश विरुद्ध माथिल्लो अदालत जाने भनाई।
बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि राष्ट्र बैंकले खिच्यो 35 अर्ब रकम। 23 दिनका लागि उक्त रकम खिचेको राष्ट्र बैंकको भनाई। युक्रेनसँग शान्ति सम्झौता गर्न अस्वीकार गरे रुस विरुद्ध कडा कदम चाल्ने फ्रान्सको चेतावनी। अमेरिका र युरोप शान्तिको पक्षमा रहेको उल्लेख। र हङकङमा हुने T20 अन्तर्राष्ट्रिय क्रिकेट खेल्न जाने नेपाली टोलीको विदाई। नेपालले बुधबार कतार, बिहिबार कुवैत र शनिबार हङकङसँग खेल्ने। हवस् त, नेपाल नेटवर्क समाचार अहिलेलाई सकियो। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।